दर्शकबिन, आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट यसपालिको स्थानीय तहमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट यसपालि स्थानीय तहमा मेचीनगर वडा सभा 7मा अध्यक्षको पदमा दावेदार गर्दै चुनाव लड्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट यहाँ हाम्रो नरबहादुर सर हुनुहुन्छ। सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
र सर, अब चुनाव क्षेत्रमा त अब स्थानीय तहमा तपाईँ जे होस् मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट अध्यक्षको पदमा दावेदार गरेर आइसक्नु भएको छ र तपाईँलाई अब के मङ्गोल नेसनल अर्गनाइजेसनले मेचीनगर 7 के पक्कै जित्लै जस्तो छ त?
अब हेर्नुहोस्, यो भौगोलिक अवस्था अनुसार हामीले ठाउँ ठाउँबाट उम्मेदवारी पनि दिँदै गरेको छ र अहिले भनेको हामीले विभिन्न पार्टीलाई पहिला विजय गरेर पठाएकै हो र यसपटक भनेको उनीहरू पनि त्यो विभिन्न नेपाली काङ्ग्रेस, माओवादी, राप्रपाहरूबाट पनि वाक्क ब्याक्कै भएर आइसकेको छ एमालेबाट। अहिले भनेको हामीले यो विचार परिवर्तन गर्नुपर्छ भनेर सम्पूर्ण जनताहरू पनि लागि परिरहेको छ। त्यसैले अहिले पक्का पनि हाम्रो जित सुनिश्चित हुन्छ भन्ने मलाई चाहिँ लागिरहेको छ।
र अब भन्नै पर्दाखेरि तपाईँहरूको जुन राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जुन राजनीतिक दल छ होइन, अब अहिले वर्तमान हेर्दाखेरि तपाईँहरूको सङ्गठन त अहिले त एक किसिमको सानै छ, तर पनि अन्य राजनीतिक दलहरूसँग त अब राजनीतिक अब चुनावको कुरा गर्दाखेरि त मेन कुरो भनेको त आर्थिकको कुरो आउँछ होइन। अब आर्थिकको कुरो आइसकेपछि अनि अन्य राजनीतिक दलहरूसँग त धेरै पैसा छ होइन, धेरै चाहिँ आर्थिक उहाँहरूसँग भएको कारणले गर्दाखेरि अनि तपाईँहरू चाहिँ कुन प्रकारले अगाडि बढिराख्नु भएको छ? आर्थिक कहाँबाट जुटाउनु भयो तपाईँहरूले? तपाईँहरूको सङ्गठनले दिनुभयो कि तपाईँहरू कुन हिसाबले चाहिँ अगाडि बढिराख्नु भएको छ यो विषयमा?
यसमा चाहिँ हेर्नुहोस्, हाम्रो भने सङ्गठन सानो सङ्गठन हो। हामीले त्यो आर्थिक खर्च गरेर यो निर्वाचन लड्ने होइन। हामीले भने जे जति अहिलेसम्म कार्य गरेको छ, जे जति हामीले जनतालाई बुझाएको छ, त्यो अहिले भने हाम्रो यो अन्तिम घडी हो, परीक्षणको घडी हो। हामीले भनेको यो यसपटक भनेको हाम्रो नतिजा हेर्ने हो, हाम्रो कति लगानी छ, हाम्रो मिहिनेत कति छ, यो वैचारिक क्रान्ति हो, हामीले विचारले कतिलाई जित्न सक्यौँ भन्ने हाम्रो यो अन्तिम परीक्षण हो। त्यसैले हामीले आर्थिक लगानी गर्नु हुँदैन। हामीले भने साधारण पम्पलेटहरू, पर्चाहरू छपाउनलाई हामी सबै हाम्रो वडाका समिति साथीहरूदेखि, शुभचिन्तकहरूदेखि र हामी उम्मेदवारदेखि जे जति यथासके एक दुई पैसा जम्मा गरेर 2000 4000 गरेर जम्मा गरेर हामीले चुनावमा गइरहेका छौँ। र यो भनेको हामी खेल मैदानमा उत्रेको छौँ। खेल मैदानमा उत्रेपछि जसरी भए पनि गोल गर्ने नै हिसाबले हामीले अगाडि लागि परेका छौँ। र यसमा हाम्रो सम्पूर्ण 7 नम्बर निवासी जनसमुदायहरूले पनि, लोक समुदायले पनि हामीलाई साथ सहयोग गर्छ नै भन्ने हामीलाई विश्वास लागिरहेको छ।
र जुन आर्थिकै कुरा थोरै जोडौँ होइन, अब यसमा चाहिँ जुन किसिमले तपाईँले भन्नुभयो, अब आफै व्यक्तिगत अथवा आफ्नो जुन समिति अथवा शुभचिन्तकहरूबाट चाहिँ आर्थिक कलेक्सन गरेर तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। अब यसमा चाहिँ अहिलेसम्म तपाईँहरूले कति आर्थिक कलेक्सन गरिसक्नुभयो, जम्मा गरिसक्नुभयो, थोरै भन्नु मिल्ला?
त्यो भनेको किन नमिल्नु, मिल्छ होइन। त्यो भनेको यथाशक्य इच्छाले दिएको कुरा हो। हामीले लगभग वडा सभा 7मा चाहिँ अहिले 50 देखि 55 हजारसम्मको हाराहारीमा चाहिँ कलेक्सन हुने प्रतिबद्धता चाहिँ छ। अहिले कलेक्सन भइरहेको छ र त्यसै मार्फतबाट हामीले विभिन्न बुट खर्चसम्म लिएर पनि हामी अगाडि बढ्ने भन्ने हाम्रो सोचाइ छ। हामीले भने अरूको जस्तो त्यो खसी देखाएर, सुँगुर देखाएर, फलानाको राँगो काट्छु भनेर त्यसरी प्रलोभनमा हामी चुनाव लड्ने होइन। हामी भनेको विचारले हामीले सम्झाएर बुझाएर हामी प्रत्येक घर दैलोमा गएर हाम्रो विचार परिवर्तन गर्नुपर्छ। त्यो पहिलाकै जस्तो हामी त्यो दुई चौकटा मासु एक गिलास रक्सीमा बिक्री हुने भनेर हामीले बिक्री भएर चाहिँ नबस्यौँ। हामी भनेको यो मतदान भनेको हामीले कुनै पनि प्रलोभनमा पैसामा बिक्री भएर होइन, हामीले दान दिएर आफ्नो मान्छेले जिताउनुपर्छ र हाम्रै यो भनेको राम्रोलाई होइन हाम्रोलाई चाहिँ जिताउनुपर्छ भन्ने भनाइ सबैको छ उनीहरूको भने हामी चाहिँ हाम्रोलाई होइन राम्रोलाई चाहिँ जिताउनुपर्छ। जसले देशको विकास गर्छ, गाउँको विकास गर्छ, त्यस निष्पक्ष काम गर्छ, समाजसेवा गर्छ, त्यस्तालाई चाहिँ जिताउने हाम्रो चाहिँ भनाइ छ। र हामीले राम्ररी नै यो हाम्रो वडा सभा 7 मा चाहिँ अहिले मत खसाल्छौँ जस्तो लागिरहेको छ मेरो विचारमा।
र अब जुन मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एजेन्डाहरूको कुरा गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू आयो होइन?
हजुर,
अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू आयो र अर्को मूलवासी मङ्गोलहरू पनि भन्नुहुन्छ तपाईँहरू होइन?
हजुर, हजुर,
र फेरि यहाँ चाहिँ अन्य सामाजिक सञ्जालतिर हेर्दाखेरि होइन, अन्य अन्य कुनै ठाउँमा चाहिँ कस्तो खालको कुराहरू देख्न र सुन्न पाइन्छ भने अब अलिकति जातीय नारा होइन, जस्तै कि जातीय नारा उठाएको एक खालको चाहिँ साम्प्रदायिक दङ्गा फैलाउने खालको सङ्गठन हो भन्ने खालको आरोप आउँछ नि तपाईँहरूमाथि।
हजुर।
अनि त्यो विषयमा चाहिँ थोरै बुझाइदिनुहोस् न।
त्यसमा भनेको यस्तो हुन्छ, हेर्नुहोस्, त्यो जातीय नारा भनेर भन्छन्, हाम्रो जातीय पार्टी भन्छन्, हाम्रो जातीय पार्टी होइन। हामी पहिला टुक्रा टुक्रा भएर फुटेको मूलवासीहरू अब एकजुट भएर जानुपर्छ र लोकतन्त्र बचाउनुको लागि यो हाम्रो सङ्गठन लागि परेको। हाम्रो एजेन्डा भने लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भनेर अगाडि बढिरहेको छौँ र लोकतन्त्रमा वाक स्वतन्त्रता हुनु पर्यो, वाक स्वतन्त्रता फ्री हुनु पर्यो र यो एकतन्त्रीय जस्तो शासन अहिले शासन प्रणाली चलाइराखेको छ लोकतन्त्रमा पनि त्यो परिवर्तन हुनु पर्यो। यो कागजी रूपमा मात्रै होइन, लागू हुने गरी हामी लोकतन्त्र लागू गर्नुपर्छ। र प्रान्तीय भनेको चाहिँ किन केन्द्रीकृत शासन प्रणाली थियो पहिला, यो विकेन्द्रीकृत गरेर विभिन्न हामी जस्तै हामी पहिला हाम्रो सेन्टर काठमाडौँमै जानुपर्छ, त्यो काम भनेको हाम्रै प्रदेशमा हुनु पर्यो भनेर हामीले चाहिँ विकेन्द्रीकृत शासन प्रणाली हामीले अपनाएको हो। र त्यसो गर्दाखेरि स्थानीय सरकार स्थानीयमै हुनुपर्छ सबै कामहरू भनेर जनतालाई सुविधा होस् भनेर चाहिँ यो प्रान्तीय छुट्याएको। र धर्मनिरपेक्षको कुरा आउँछ। धर्मनिरपेक्ष भनेको विभिन्न धर्म मान्ने, विभिन्न धर्ममा आस्था रहने पनि यो हाम्रो लोकतन्त्रमा अट्नुपर्छ र यो धर्म भनेको सबैले आफ्नै इच्छाको धर्म मान्नु पाउनुपर्छ। यो पहिला जस्तो हिन्दू राज्य भनेर घोषणा गर्नु हुँदैन। यो भने धर्मनिरपेक्ष हो। यो इसाई धर्म मान्नेलाई पनि हामीले मान्नै पर्छ, क्रिस्चियनलाई पनि, हिन्दूलाई पनि हामीले बहिष्कार गर्नु हुँदैन र हाम्रो विभिन्न आफ्ना आफ्ना संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ।
र त्यसर्थ कुरो चाहिँ अब लगभग लगभग होइन, जुन चुनावकै माहौलको कुरा गर्दाखेरि अब भोलिको दिनमा चाहिँ अब अन्य राजनीतिक दलहरूले त त्यहाँ त अब हिजोको दिनदेखि नै आम जनतालाई त के बानी लागिसकेको छ भने मासु, रक्सी, पैसा होइन, जुन जुन खालको चाहिँ त्यो मासु, रक्सी, पैसा खाएर चाहिँ आफ्नो भोट बेच्ने बानी लागिसकेको छ आम जनतालाई भने अब त्यो जनताहरूलाई चाहिँ कसरी फर्काउन सक्नुहुन्छ तपाईँहरू?
त्यो जनताहरूलाई हेर्नुहोस् त, पहिला जसरी गरे पनि ऊ कति पेलाइमा पर्यो, उसले एक छाक मासु खायो, भात खायो होला, अर्थात् एउटा कुकुर ढुसा पायो होला, त्यसले गर्दा ऊ 55 सालसम्म पेलियो। त्यो हामीले राम्ररी बुझाउनुपर्छ। त्यसरी दिन्छ भने त खानुपर्छ, नखाइ त बाँचिँदैन, खाइदिनु, तर विचार गरेर आफ्नो भावी सन्ततिको निम्ति हामीले विचार गर्नुपर्छ। एकखेप राम्ररी सोचेर मात्रै भोट हाल्नुपर्छ। यो भनेको हाम्रो परीक्षाको घडी हो। हामीले अन्तिम निर्णय गर्ने यो जनता नै न्यायाधीश भइसकेको छ यति बेला भनेर हामीले सम्झाउनुपर्छ। र उहाँहरूले पनि अलिकति पहिलाभन्दा अहिले चेतनशील भइसकेका छन् हाम्रो जनताहरू पनि। हामीले प्रचार प्रसारमा हिँड्दा पनि कसैले पैसा बितो लिएर आयो भने पनि त्यो पैसा लिँदिनँ, त्यो हाम्रै राज्यको ढिकुटी हो उनीहरूले बाँडेको। उनीहरूले लाखौँ लाख करोडौँ करोड खर्च गरे पनि त्यो खर्च भनेपछि हामी जनताबाटै असुल छ भनेर हामीले सम्झाउनुपर्छ। हामीले त्यो 1000मा मत बेचेर, भोट बेचेर यो दान जस्तो कुरा हो, मतदान, कन्यादान, भूमिदान जस्तो कुरालाई हामी बिक्री गर्नु हुँदैन। हामीले विचार गरेर मात्रै भोट दिनुपर्छ भनेर हामी जनता माझमा जानुपर्छ। र त्यो जति नै उनीहरूले खर्च पेले पनि हाम्रो जनता अहिले लाटो छैन, अहिले धेरै बुझिसकेको छ। त्यसैले उहाँहरूले हामीलाई हाम्रो कुखुराको भालेलाई नै भोट हाल्छ होला जस्तो मलाई चाहिँ लागिरहेको छ।
भनेपछि अब तपाईँलाई यहाँ मेचीनगर 7मा चाहिँ लगभग एमएनओले योपालि चाहिँ जित्छ नै भन्ने आशा छ?
सक्दो आशा चाहिँ छ। हेर्नुहोस्, यसमा भनेको अहिले अध्यक्षको दावेदार भने 3 जना मात्रै हुन्छ, 3टा पार्टीबाट मात्रै जान्छ। यो वडामा भने 8401 भोट खस्ने हो, हाम्रो मतदाता नामाले त्यति छ। त्यसमा 75% खस्यो भने पनि हामीले 2500 हाराहारी मत ल्याउनुपर्छ जित्नुको लागि। त्यसो हुँदाखेरि 2500 मत त अवश्य नै ल्याइन्छ जस्तो मलाई चाहिँ लागिरहेको छ।